चाहिँ गर्नै पर्छ भन्ने पनि होइन, नेसेसरी पनि होइन, अब त्यो गर्नै हुँदैन भन्ने पनि होइन। अब समय कस्तो छ होइन, आखिरीमा त्यो चाहिँ गर्दा पनि के हो भन्दाखेरि त्यो पनि दानै हो। लुइजिन भन्छ आफूको चाहिँ अब शरीरको चाहिँ अब दान, त्यो विभिन्न चाहिँ हाम्रो आलम्बना गरेर हाम्रो मिक्पा भन्छ नि तपाईँको, त्यो खालको ध्यानद्वारा चाहिँ उसले चाहिँ अब त्यो मृतकको उहाँको शरीरहरू चाहिँ होइन अब कसरी दान गरिरहेको हुन्छ, त्यो दान गरेको त्यो दानको पुण्यले गर्दाखेरि उहाँ मृतक पनि अब के हो भवसागरबाट मुक्त भएर पार भएर थार्बलिङ भनौँ न अब त्यहाँ पुगोस् होइन, देवचन्जी सिंहमा पुगोस् भनेर त्यसरी गरिरहेको हुन्छ। त्यो पनि एक प्रकारको चाहिँ राम्रो पक्ष हो त्यो पनि। अर्को फेरि त्यही गर्नुपर्छ भने चाहिँ नेसेसरी छैन। फेरि यता चाहिँ अब घेवा गर्ने विधिहरू त्योभित्र पनि छ, विभिन्न जुन विधिद्वाराबाट उसलाई जुन शुद्धिकरण गरेर उसलाई वङ भन्ने जुन अभिषेकहरू दिएर बुद्ध बोधिसत्वहरूको चाहिँ अभिषेकहरू दिएर उसलाई शुद्धता बनाएर त्यो पनि के हो बुद्धभूमि भनौँ न अब देवचन्जी सिंहम न सुखवती भुवनमा चाहिँ पुर्याउने चाहिँ अब विभिन्न माध्यमहरूबाट उसलाई त्यो गरिरहेको हुन्छ। त्यो गर्दाखेरि अब त्यो गर्नै पर्छ भन्ने पनि होइन, अब गर्नै हुँदैन भन्ने पनि होइन, दुवै राम्रो छ। तर टाइम कस्तो छ, समय कस्तो छ, त्योहरू हेरेर पनि गर्नुपर्ने हुन्छ। फेरि कस्तो छ भने अहिले बौद्ध धर्म चाहिँ एकदम महँगो भयो भनिरहेको चाहिँ अवस्थाहरू छ। हो, त्यो पनि अब त्यो विषयमा पनि हामीले अलिकति केही सोच्नुपर्ने कुराहरू देख्छु म। खास वास्तवमा भन्यो भने बौद्ध धर्म महँगो केही पनि होइन। बौद्ध धर्म जस्तो चाहिँ सरल होइन, बौद्ध धर्म जस्तो चाहिँ एकदम सहज होइन। अब साँच्चीकै अब भनौँ भने बौद्ध धर्म अमूल्य छ, तर अमूल्य चिज प्राप्त गर्नको लागि हामीले एक रुपियाँ पनि खर्च नगरिकन प्राप्त गर्न सक्ने कुराहरू यही भित्रमा छ।